फ्यान हो नि, हामी पनि फोटो खिचौँ न ल यसो। ल ल ल लु त लु त, राम्रोसँग भगाउनु है। हैट भिडियो खिच्दा हुन्छ, भिडियो खिच्दा हुन्छ।
मजाले हो नि, खतरा छ है दाजु।
हजुर हामी राँके मेला।
कहाँ हिँडेको दाजु त?
ल आज 2082 साल साउन 1 गते राँके बजार भर्न जाँदैछु म चाहिँ ललितपुरको नखीपोटतिर याक्थुङ चुम्लुङ हिममा। आजको भिडियो चाहिँ, आजको भ्लग त्यस सम्बन्धी रहनेछ। अहिले चाहिँ म आफ्नै निवासमा छु। अब लाग्यो आजको यात्रा सार्वजनिक यातायात चढ्ने योजनामा छु। ल अरे यता त ब्लक भएछ त, ठिक छ। ल यस्तो छ हाम्रो वासस्थान एरिया चाहिँ। हाम्रो यहाँ तलबाट बस लाग्छ, यहाँ तलबाट म यहाँ तल बसमा पर्खिनेछु। अब बस स्टेसन आइपुग्यो, अब यहाँ बस पर्खिन्छ ट्याक्क लाएर। कता नयाँ बस पार्क हो गङ्गोबु? नयाँ बस पार्क जाँदैन?
त्यत्तिकै त होइन नि भन्दै भने लाजै पचाएर त्यो
आया ल चढ्यो है माइक्रोमा।
भिडियो आन्टीले किरेट हल्का छ, आज त सामानै केही छैन भनेर त सिटमा राखेर लिएर आएको।
इलेक्ट्रिक हो क्या यो गाडी त? ए हजुर हो क्या?
कति रुपियाँ पैसा दिन्छ त्यो आन्टीले त?
ए ल इलेक्ट्रिक गाडीमा नि पहिलोचोटि चढ्यो है,
पैसा छैन
फर्स्ट टाइम चढेको म त इलेक्ट्रिक गाडीमा।
पैसा हुँदैन भन्नु न। एक मुठा साग किन्नु भयो ल 25 रुपियाँ पऱ्यो, ल 30 रुपियाँ पऱ्यो, 50 रुपियाँ
कति मिनटमा पुगिन्छ गङ्गोबु यहाँबाट?
100 रुपियाँ
20 मिनटमा गङ्गोबु पुगिन्छ होइन? ल गङ्गोबु चोक आइपुग्यो, गङ्गोबु चोक पनि आइपुग्यो। अब यहाँ खै दाइ आउँदै हुनुहुन्छ, म दाइलाई पर्खिरहेको छु। यतैतिर बस्नु पर्यो। पर्खिँदा पर्खिँदा ल।
कहाँ हिँडेको हो?
हजुर हामी राँके मेला,
कहाँ हिँडेको दाजु त? ल दाजु आज चाहिँ
आज राँके मेला चाहिँ बवाल हुन्छ भन्ने चाहिँ हाम्रो दाजुले भन्नुभयो।
दुईजनाले दुई दुईजना तरुनी चारजना चाहिँ घिचाउनु पर्छ है।
राँके मेला याक्थुङ चुम्लुङ हिममा राँके मेला भर्न हामी जाँदैछौँ दाजुभाइ।
ल आउनुहोस् है।
भेट राम्रो पुरा दाजु त अनि सर्ट कोट
यस खतरा छ है दाजु।
पुरा अनि सुटेड बुटेडमा निस्किनु भएछ त। तर धुलो छ कि भनेर मास्क सास्क लगाएर यहाँ त धुलो रहेनछ नि।
होइन धुलो पहिला जस्तो छैन केटा।
त्यही त अहिले त यहाँ मैले धुलो देखिनँ कि, त्यही भएर नि।
दाजुभाइ फिलिली हो।
फिलिली अब हानिन्छ सर। कहाँबाट जाने त?
अब हामी पर के अरे त्यो धुम्बाराहीदेखि यता माथि गोलफुटारतिर चढ्ने हो।
गोलपुरातिरबाट? ए कता हो जाने अनि तल होइन?
कहाँ तल हौ?
होइन नखीपोट भने होइन?
काठमाडौँ याक्थुङ चुम्लुङ हिम हौ।
ए कहाँ हो र त्यो अनि?
म देखा ल पुरै हाल्छु नि भाइ। ए लड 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 लड, उठा न उठा उठा न उठा।
ए के हो है? ल ल उठ्नु उठ्नु, हैट ल बिस्तारै हाँक्नु है, ल बिस्तारै। ल उद्धार पनि गरियो यार, एउटा उद्धार कार्यक्रम पनि गरियो होइन। म त याक्थुङ चुम्लुङ भनिरहेको त रङ इन्फर्मेसन दिइरहेको रहेछु नि मैले त।
याक्थुङ चुम्लुङ अनि यताको यहाँ काठमाडौँ याक्थुङ चुम्लुङ हो नि त अहिले।
ए ल केन्द्रीय कार्यालय चाहिँ होइन, यता काठमाडौँ जिल्लाको कार्यालय चाहिँ रहेछ। कहाँनिर हो?
काठमाडौँ हाम्रो साप्रे ढुङ्गा भन्छ, कपन,
साप्ले।
कपनमा हो होइन।
ए कपन, ए नजिकै पो रहेछ।
अनि
ल यो चाहिँ के हो, धोबी खोला पुल। यो ठाउँलाई त के पो भन्छ?
यो कता बस्ती होला नि।
ए कता बस्ती यहाँ। अनि यहाँभन्दा माथि मैले बाला खानी चोकमा हेरिदिएको थिएँ क्या, त्यो चाहिँ झन् बवाल भएर रहेछ नि अहिले। अनि है यस्तोमा रुख रोपेर यो त अलिक उयो भयो है। आम्मामा फेरि हालिदिन्छ है यो फेरि बिचतिर। यो हामी चाहिँ गन्तव्यमा आइसकिएछ। हाम्रो बिएमडब्लुको स्कुटर हामी पार्किङ गर्दै हुनुहुन्छ हाम्रो दाजुले।
त्यस्तो साह्रो नभन्न यार।
BMW new generation bike हो क्या,
कडा।
कडा। ल सर्लक्क लाएर आइयो है। यहीँबाट सुरु गर्नुपर्ने रहेछ। लाग्यो हल्का। ए उयो रहेछ नि त घर त, गजबको घर। ल आइपुगेँ। अब टिपिकल ड्रेसहरू सबै देखिन्छ यहाँ। लिम्बूको काठमाडौँ जिल्लाको चाहिँ खतरा बनाएछ ल। रहेछ। आइपुग्यो यहाँ, देखियो कल्चरल याक्थुङमाहरू जस्तो सबै होइन, सबै याक्थुङमाहरू मात्रै आउने हो र।
अनि याकथुङमा त
यहाँ स्वेच्छा ए सेवारो। ल हस् हस्, ए हस् हस् हस्। ल यसलाई चाहिँ यहाँ व्यवस्थापन गर्नु पऱ्यो है।
कहाँ तिमी चाहिँ फेरि यहाँ दाजुलाई छोडेर
ल पालाम, यहाँ पालाम हल्का दिइरहेको छु म यहाँ।
अरे लु माथि गजबको बनाएको।
गजब रहेछ त हौ। हैट तेरिका, राँके मेला
ओ सिर्जना भेट्न जाउँ तल।
काठमाडौँमा जे होस् राँके मेला एउटा बिल्डिङभित्र भए पनि गजबले मनाउने गरेको पाइयो। ल यहाँ चाहिँ आम्मामामामा ल है गजबको रहेछ।
राजमा आउनु यता।
ए ल सेवारो है, सेवारो,
सेवारो सेवारो।
ल सेवारो है, सबै सेवारो। कतिखेर आउनुभयो भाउजू? खै त बाजे बोजूहरू? ए ए ए ए ए
कहिले आइया छ नि?
लुङ्गेम्बा लुङ्गेम्बा साइनो दाँतको कता जाउँ अब, कता जानु अब?
हाम्रो विनोद भाइलाई पनि देखिनँ हौ आज।
विनोद आउँदैन।
होइन कहिले त आउँथ्यो हौ।
आउनु पर्ने खै विनोद खै त अनि साथी।
ए यता चाहिँ स्टलहरू याङबेङ रहेछ। ल भिडियो खिच्दा हुन्छ?
मजाले हो नि, के हो?
भिडियो खिच्दा हुन्छ
कति हो? कति कति कति
हो? के खानु त?
चिन्छु तिनीहरूलाई?
चिनेँ नि त हौ मैले त।
कुमारीलाई चिन्दैन?
ए कुमार त यहाँ रहेछ त। अनि चाहिँ लुतो सुतो भगाउने भन्ने एउटा चलन छ, त्यो भइरहेछ यहाँ चाहिँ ढ्याङ्ग्रो ठटाएर।
लुतो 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 राम्रोसँग भगाउनु है, हैट त। यो चाहिँ साउनमा चाहिँ साउनको 1 गते चाहिँ लुतो सुतो भगाउने भन्ने एउटा चलन छ। त्यो अनुसार चाहिँ ढेङ्ग्रो नाङ्ग्रो ठोटाएर भगाउने कार्यक्रम भइसक्यो। ल म चाहिँ कसले के के खाँदैछ सबै खिचेर हिँड्नु पऱ्यो। कसले के के खाँदैछ, को को आएको छ सबैजनालाई डुल्दै हिँड्नु पऱ्यो म चाहिँ है। कसले आफ्नो मान्छेहरू देख्नुहुन्छ सबैले चिन्ने जतिले कमेन्ट गर्नु होला है, टक्क लाएर। अनि मेन्सन पनि गरिदिइहाल्नुपर्छ यहाँ। हरियो मकै पोलेको याङबेन, त्यो कालो देखेको चाहिँ याङबेन हो। यता अब याक्थुङहरूकोमा जाँड रक्सी त हुने नै भएको। लिम्बूहरूको चाहिँ एउटा के विशेष लाग्छ भने यो यस्तो कार्यक्रमतिर चाहिँ आफ्नो कल्चरल लुगाहरू चाहिँ सबैजनाले लाएर हिँड्नुहुन्छ, गरगहनादेखि लिएर लुगा। ल हेर्नु है सबै सजिएकोहरू कस्तो दामी देखिन्छ, सुनले चाहिँ भरिपूर्ण हुन्छ है हाम्रो याक्थुङमाहरू चाहिँ। हेर कस्तो दामी दामी देखाएको छ सबैजना। बुल्लाकी, नाकमा ढुङ्ग्री, शिरबन्दी, च्याप्टे सुन, राम्रो राम्रो सबैजना। राँके मेला त गजब भयो त। हाम्रो माथि तेह्रथुममा चाहिँ मराङमा लाग्थ्यो राँके मेला। यहाँ चाहिँ काठमाडौँ जिल्लामा पनि राँके मेला पहिलोचोटि भरियो। स्वेच्छा र यथासम्भव सांस्कृतिक परिषद काठमाडौँ लाई आर्थिक सहयोग गरौँ भनेर स्वेच्छाले। सेवा सेवा र बाजे। डाक्टर रूपा लिम्बू, फुपूहरू सबैजना भेट भयो। ल बाजे, हजुर, हाम्रो बाजेसँग नै भेट भयो, एकदम खुसी लाग्यो। श्यामु,
नानी चाहिँ
उता चाहिँ
अनि
हो।
छुट्टी त होइन यहाँ छुट्टी आएको अनि खै त देखा पर्नु होइन कहाँ फसेछ?
ए ल, धान नाच कार्यक्रम अहिलेसम्म सकिएको छैन है। एक डेढ घन्टा भइसक्यो म आएको। यहाँ माथि बारतलीदेखि लिएर तल ग्राउन्डदेखि लिएर सबै ठाउँ भइरहेछ आफ्नो आफ्नै तरिकामा धान नाच। ल शिरबन्दी, नेसे, च्याप्टे सुन सबै लाएर। तपाईँहरूको भिडियो खिच्छु ल, कस्तो राम्रो लाग्यो कि त्यही भएर। ल thank you. ल अहिले चाहिँ अलिक पातलो पातलो हुँदै गएछ है मान्छेहरू बिस्तारै। अब घर घर यहाँ टिकटक बनाउने बहिनीहरू हाई भनिदिनु यता। सेवारो। ल कहाँबाट आउनुभयो बहिनीहरू?
हामी पाँचथर जिल्ला।
पाँचथरबाट? ए ल, म चाहिँ तेह्रथुमबाट है।
ए छिमेकी पर्नु भएछ।
कस्तो राम्री राम्री हुनुहुँदो रहेछ, अनि फोटो खिच्न मन लाग्यो कि युट्युबतिर हाल्दा हुन्छ होला नि होइन?
ए हस्,
ए हस् ल, thank you. अब एकछिन लास्ट लट घुम्दा घुम्दा सकिनु लागेछ, त्यही पनि एक राउन्ड चाहिँ को को देखिँदो रहेछ सबैको अनुहार चाहिँ खिचिराख्नु पऱ्यो, को को देखिन्छ है। सबैजनाले आफ्नो आफ्नो मान्छे खोज्नु होला है। ल को को देखिन्छ, भिडभाड छ, साउन्ड चाहिँ कस्तो सुनिन्छ। यता हाम्रो मनु नेम्बाङ गायक हुनुहुन्छ यता उहाँ चाहिँ। अहिले चाहिँ एकचोटि हलभित्र पनि गएर खिच्नु पर्यो। नाच भन्छ, केलाङ भन्छ याक्थुङमा भाषाबाट। ढोल टक्क लाएर झ्याम कि झ्याम नाच्ने हो। च्याब्रुङ नाचेको चट्ट हेरौँ है त ल। यसरी यो चाहिँ चेली मैतीदेखि लिएर लाग्ने नलाग्ने सबैजना नाच्ने गरिन्छ यो नाचमा चाहिँ। ढोल झ्याम्टा सबै बजाएर नाच्ने गरिन्छ। यो चाहिँ आफ्नो आफ्नो ठाउँ अनुसारको फरक फरक स्टेपहरू हुन्छ है। यो चाहिँ हाम्रो तेह्रथुमकै स्टेप जस्तो लागिरहेछ मलाई यसो हेर्दाखेरि। अब जान्नेहरूले यसो हेरेर कमेन्ट गर्नु होला। नाच चाहिँ तेह्रथुम स्टाइल हो। हेरौँ है, राम्री राम्री चेलीबेटीहरू। हाम्रो सांस्कृतिक बाजा है, च्याब्रुङ नाच भन्छ। अब लिम्बूहरूले त चिनिहाल्नुहुन्छ, तर गैर लिम्बूहरूले पनि यसो जानकारी चाहिँ राखिराख्नु पर्यो। यो चाहिँ हाम्रो सांस्कृतिक बाजा हो, च्याब्रुङ ढोल पनि भन्छ, याक्थुङ पान्थाङ। यसरी गीत पनि गाइन्छ है, हलासु मकती। यसको पनि एउटा स्टेप हुन्छ, कतिखेर सकिन्छ थाहा छैन, तर यसको पनि एउटा गीत जस्तै टुङ्गिन्छ एकैछिनपछि। यो चाहिँ मलाई थाहा छैन। यहाँनिर अब नाच्ने मान्छे धेरै भएर चाहिँ अलिकति ठाउँ पनि व्यवस्थापन गर्नको लागि माइकिङ भइरहेको अवस्था। यहाँ चाहिँ जतिजना छिरे पनि हुन्छ, तर खुट्टाको स्टेप चाहिँ मिलाउनु पऱ्यो, त्यत्तिकै हल्लिएर हुँदैन। यो चाहिँ आफ्नो आफ्नो ठाउँ अनुसार फरक फरक खालको स्टेप हुन्छ, फरक फरक नाच हुन्छ, हेर्दाखेरि एउटै देखे पनि।
हुन्छ यसमा। विशेष गरी राई जातिको चाहिँ अब चण्डी नाच के के भन्छ, याक्थुङबा लिम्बूहरूको चाहिँ धान नाच र यो च्याब्रुङ नाच, ढोल नाच। कस्तो राम्रो देखिन्छ होइन कल्चरल ड्रेसमा सजिएर आउँदाखेरि हाम्रो याक्थुङबाहरूको। विशेष गरेर ढाका टोपी लगाउने पहिला चाहिँ अहिले चाहिँ सबै ढाकाकै सबै चिज बनेर सबैले साडी किन्यो सबै चिज बनाउन थालेको छ र राम्रो पनि देखिन्छ लाउँदाखेरि। ल झन् बृहत बृहत ठाउँ हुँदै जाँदैछ है। ल हेर्नु, हेर्दा हेर्दै कत्रो कत्रो ठुलो भइसक्यो। यहाँ जति पनि मान्छे अभिनय पाइन्छ इच्छा हुने जस्तो, तर फेरि उफ्रेर मात्रै भएन, स्टेपहरू पनि मिलाउनु पर्ने हुन्छ यहाँ चाहिँ। यो चाहिँ तेह्रथुमे नाच हो है, विशेष गरेर हाम्रोतिर चाहिँ यस्तो नाच, ताप्लेजुङतिर पाँचथरतिर अलिक फरक फरक खालको हुन्छ। ल माघे मेला भर्न आएको च्याब्रुङको मजाले हेर्नु पर्ने। दर्शकहरू पनि बढिरहेको अवस्था। आमा यो चाहिँ पक्कन्दी खेलेको है, के भन्नु ल, आलु ल। सानो सानो नानीहरूले पनि हाम्रो सांस्कृतिक वेशभूषामा सजिएर आउँदाखेरि कस्तो राम्रो देखिने है। कण्ठ गजब भनेको लाग्छ। अब के कन्टिन्यू गर्ने हो। च्याब्रुङ नाच भन्छ है यसलाई, च्याब्रुङ नाच। साँच्चै नै होइन, यो याक्थुङबाहरू पुरा सांस्कृतिक भएका जस्तै सांस्कृतिक वेशभूषामा यसरी नाच्ने गरिन्छ, जमघट यसो मेला मौकामा चाडपर्व। यो चाहिँ साउने सङ्क्रान्तिको साउन 1 गतेको राँके मेला। यहाँ तल चिनेको एकजना दिदी नै हुनुहुन्छ, अहिले एकछिन भेटेर भन्ने हुन्छ। भित्र चाहिँ म छिरिनँ, यतैबाट खिचिरहेको छु। च्याब्रुङ चाहिँ अलिक लामै होला जस्तो लाग्यो, म चाहिँ यता स्टलतिरै घुम्नु पर्ने। स्टलतिर को को देखिन्छ यतै हेर्नु मजा आउला जस्तो। हेर्नु हल्का अब याक्थुङमा भएपछि हल्का बियर सियर त खाइहालिन्छ। स्टलैभरि को को हुनुहुन्छ सबैजना फुल भिडियो। ओहो अलिकति जानु पऱ्यो ल। ओहो के छ भाइ, यहाँ के पाउने हो? ल ठिक छ भाइ। ल कस्तो छ, कस्तो भयो व्यापार? राम्रो भयो। ल हेरौँ है। ल अघि छुटेकोहरू कोही अहिलेको सिनमा आइहाल्नुहुन्छ कि? अघि बहिनीसँग फोटो खिचेको ल ब्युटिफुल कपालको लागि दामी भिडियो खिचिदिन्छु भनेर एकजना भाइले ए जानुभयो क्या हाम्रो मान्छेहरू त।
खै मकै
ए गएको
सेसेक्पामा आएको नि आज।
कतिखेर आएको? सेवारो ल सेवारो।
यहाँ भतिजी बुहारी छोरी पर्छ। उता भतिजो।
ल हाम्रो गाउँको चेलीबेटीहरूसँग नि भेटघाट भयो। यो चाहिँ हाम्रो हरिसो कान्छी बहिनीसँग नि भेट भयो। ल भित्र गएर दिदीहरूसँग अब एकचोटि
ल।
कता?
म फोटो खिचिदिन्छु।
ए ल ल ल, भिडियो खिचेँ ल भिडियो।
ल भयो भयो, एकदम भयो, एकदम राम्रो।
ए होइन, यो बहिनीहरू त उयो
गङ्गा जमुना।
ए गङ्गा जमुना बहिनीहरू होइन? ए ल फ्यान हो नि, हामी पनि फोटो खिचौँ न ल यसो। ल ल ल।
ए ल गङ्गा जमुनासँग
देखे देखे जस्तो लाग्छ।
होइन, टिकटक स्टारहरू हो नि, टिकटक स्टार। लु
टिकटक स्टार गङ्गा जमुना, गङ्गा जमुना फेमस टिकटक स्टार बहिनीहरूसँग पनि भेट भयो, एकदम खुसी लाग्यो। ल ए ल। छत्थरे केलाङ रे, यो चाहिँ छत्थरे। यो खुट्टाको स्टेपहरू फरक हुन्छ कि यो खुट्टाको स्टेप एउटै लाग्यो मलाई, अलिअलि फरक हुन्छ कता कतातिर, त्यो छुट्याउन अलिक गाह्रो हुन्छ। यो अब सघाउनु लागेको जस्तो छ। गजब छ है छत्थरे साथीहरूको डान्स पनि।
यति बेला हामी चुम्लुङ हिममा छौँ, देखिरहनु भएको छ, देश विदेशबाट हेरिरहनु भएको छ भने लाइक सेयर कमेन्ट गर्नुहोला भन्न चाहन्छौँ। र यहाँ मान्छेहरू टन्न आउनुभएको छ। म रमेश लिम्बू।
हजुर।
र आज विशेष गरेर हामी म रमेश लिम्बू।
हजुर।
र आज विशेष गरेर हामी याक्थुङ चुम्लुङको भवनमा छौँ, काठमाडौँको यो भङ्गाल र यो कपन एरियामा छौँ। आज चाहिँ विशेष गरी सेसेक्पा तङनाम यहाँदेखि लुतो फाल्ने यो परम्परागतदेखि चलिआएको हाम्रो याक्थुङबाहरूको यो महान चाडमा हामी सहभागी भएका छौँ र हाम्रो आफ्नै वेशभूषा र आफ्नै किसिमको केलाङ, याला, धाननाच, यहाँ चाहिँ मकैहरू, अब याङबेनहरू, खानेकुराहरू लगायत विभिन्न भनौँ न कलाकारहरू आउनुभएको छ। र विशेष गरेर चाहिँ सदा चाहिँ सालैपछि हुने यो सेसेक्पा तङनाम विशेष गरेर आज साउनको 1 गतेको दिन चाहिँ हामी यहाँनिर यसरी सहभागी भएका छौँ भने अब अर्को चाहिँ तङनाम चाहिँ हामी ललितपुरमा भेट हुनेछौँ भन्दै माघे सङ्क्रान्तिको बेलामा चाहिँ हामी ललितपुरमा भेट्ने बाचाको साथ अहिलेलाई चाहिँ यति नै राख्न चाहन्छु। अर्को एपिसोडमा हामी जोडिनेछौँ। Thank you so much.
Thank you, धन्यवाद।
धेरै कतिले हेरि पनि सक्नु भएको छ होला, यदि हेर्नुभएको छैन भने।
सबै साथीहरूलाई सेसेक्पा तङनामको यदि शुभकामना छ। के अरे ओ लोकेन्दिक सेवाहरू साथ दिनु होला। Thank you.
लिम्बूको याक्थुङको याक्थुङबाको चर्चित गायिका हाम्रो मनु नेम्बाङबाट पालाम भइरहेछ।
हुने क्या, अनि यसो अब अप्ठ्यारो लाग्नेकोमा पनि यहाँ पनि चिनेकोहरू पनि हुनुहुँदो रहेछ। अब कता कता। दिदी, सेवारो। चिन्नुभयो कि?
चिने नि।
हुन्छ ल।
भित्र छिर्नुहोस् न यताबाट।
ए, हुन्छ ल। ल अलिकति। ए ल सेवारो बोजू, सेवारो। ठाडोबाट यसरी यसरी। चर्चित टिकटकर बहिनी गङ्गा जमुनाको धान नाच हेऱ्यो है ल साथीहरू, नछुटाइकन हेरौँ प्लिज। हाम्रो यता रानी माया मोडल र हाम्रो चर्चित टिकटकर बहिनी। जता जता राम्री राम्री मान्छे उता उतै खिच्नु मन लाग्छ मलाई। त्यस्तो अँगाले नसोच्नु होला, तर यसो हल्का जोकिङ जस्तो।
स्टेप ध्यान दिनु होला, यहाँनिर फरक फरक स्टेपहरू हुन्छ। यो चाहिँ छथरे, छथरे स्टेप। यसरी सांस्कृतिकको जगेर्ना चाहिँ यसरी हुन्छ। सांस्कृतिक कल्चरहरू सानो नानी बाबुहरू, सानो नानी बाबुहरू पनि यसो ड्रेसदेखि हेरौँ। रमाइलो छ होइन डान्स, च्याब्रुङ नाच रमाइलो छ होइन? सबैले को को चिन्नु भएको छ कमेन्ट गर्नु होला तल। हाम्रो बहिनी नाचेर थाकेर बसेको, अब हाम्रो दाजु आइपुग्नु भएछ यहाँ। अघि भेटेको नि। गरेँ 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 गरेँ। दामी देख्नुभयो। बाजे खै त बाजे? ए बहिनी चाहिँ नाच्नु भएन? गङ्गा चाहिँ तपाईँ हो कि गङ्गा? ए चिन्नै गाह्रो हुँदो रहेछ। ल साँझ पर्यो, अब चाहिँ आजको भिडियो चाहिँ यति घुमघामबाटै सकाउनु पर्ला जस्तो लाग्यो। आजको भिडियो यतिसम्म खिचेर चाहिँ समाप्त गर्नु पर्यो है। अब घर जानु पर्यो सबैजनालाई, बाई बाई भन्नु पर्ला जस्तो। यो धान नाच त नसकिने रहेछ, जति रात परे पनि अँधेरो भइसक्यो, धान नाच्ने काम सकिएको छैन।
दिदी कतिखेर जानुहुन्छ?
अब जाने।
कति राम्रो गहना लाउनु भएको रहेछ, त्यही भएर भिडियो खिचेको नि यता।
गहनाले सुहायो?
उहाँको बुलाकी के कति
एकदम राम्रो छ नि उहाँको। अनि हाम्रो दिदी ब्युटी पनि हुनुहुन्छ।
दिदी ल सेवारो। सबैजनाले यसरी याक्थुङबाको लिम्बूको चाहिँ गरगहना लाएर आउँदाखेरि कस्तो सुहाएको के, सबैजना पहेँलै देख्छु, सबै राम्रो राम्री देख्छु म त।
आफ्नो के अरे कल्चर देख्यो भने अलिकति
कस्तो सुहाउने क्या फेरि।
के अरे मन पनि खुल्ला हुन्छ है।
हजुर, त्यही त नि। अनि सबै सानो सानो केटाकेटीहरूले पनि लगाएको देख्छु होइन, त्यो झन् राम्रो देखिने कि।
त्यस हामीलाई धेरै सुहाएको छ।
तपाईँहरूले एकदम राम्रो देखेछ। त्यही त।
हामी चाहिँ निस्किनु पर्यो नि फेरि।
हस्, धन्यवाद। हजुर, लाइक सब्सक्राइब पनि गरिदिनु ल। हस् ल, धन्यवाद।